दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध एमाले अध्यक्ष ओलीले यस्तो कदम चालेका छन् भने उता मुकुल ढकालले इन्दिरा राणा मगरले 9 लाख रुपियाँ खाएको प्रमाण सार्वजनिक गरेका छन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवादै विवाद, काण्डै काण्ड भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने सङ्केत समेत देखिएको छ। उता भने चितवनबाट बेपत्ता भएका दुईवटा बस अहिलेसम्म पनि फेला पर्न नसक्दा आफन्तहरू चिन्तित भएका छन्। अहिलेसम्म 25 जना यात्रुको शव फेला परेको छ भने बाँकीको शव अहिलेसम्म पनि फेला पर्न सकेको छैन। सिमलतालमा पहिरो अपडेटमा त्रिशुली नदीमा खसेका दुईवटा बस तथा यात्रुको आज 11औं दिन पनि खोजी कार्य जारी छ। यसबारेमा पनि जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले वर्तमान सरकारलाई हावाले भरिएको बेलुनको संज्ञा दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले काङ्ग्रेस एमाले गठबन्धन सरकारको जग गतिलो नरहेको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा दिएका छन्। ओलीको सरकारले उखान टुक्का भन्ने बाहेक अर्को काम गर्न नसक्ने उनको ठोकुवा छ। यो सरकार भनेको हावा भरिएको बेलुन हो, एउटा छेसको ल्याएर प्वाट्ट हानिदियो भने फुट्छ। यो फुट्नका लागि बनेको हो। पहिला प्रचण्डको चोर, अहिलेको सरकार महाचोर। पहिलाका भाषण मात्रै गर्ने, काम फिटिक नगर्ने। अहिलेको भाषण पनि नगर्ने, काम पनि नगर्ने, बरु उखान टुक्का भनेको भने गर्ने। साथै नेता शाहीले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई भगाएको आरोप लगाएका छन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्नका लागि कृष्णबहादुर महरा र सुनकाण्डमा जोडिएको उनको परिवारलाई कारबाहीको दायरामा ल्याउन नसकेको गम्भीर आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी उद्योगमा काटिएको बिजुली जोड्नेबारे हिजो बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठक निष्कर्षविहीन भएको छ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद तथा उद्योगमा काटिएको बिजुलीबारे सञ्चालक समितिले छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार प्राधिकरणको बैठक बसे पनि सञ्चालकहरूबीच सहमति जुट्न नसकेको हो। गएको शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल बिजुली जोड्न प्राधिकरणलाई निर्देशन दिएका थिए, तर प्राधिकरणले सञ्चालक समितिबाट निर्णय गराउनु पर्ने र त्यसका लागि लिखित आउनुपर्ने अडान राखेको थियो। अस्ति आइतबार विद्युत नियमन आयोगले विद्युत उपभोक्ता सहित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 1 र 10 का आधारमा बिजुली जोड्न भन्दै प्राधिकरणलाई पत्र काटेको थियो। प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको 6.5 अर्ब बक्यौता उठाउन गएको असार 25 यता 6वटा उद्योगको बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning, Hulas steel, Jagadamba synthetic, Arghakhanchi cement र घोराई सिमेन्टको बिजुली काटिदिएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी सहजीकरणका लागि गठित कार्यदलसँग छलफल गर्ने भएका छन्। बालुवाटारमा बिहान 11 बजेपछि बैठक बसेको एक नेताले जानकारी दिए। प्रधानमन्त्री ओलीले एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी नेता जनार्दन शर्मा र काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाइएको छ। कार्यदलको कार्यविवरण र त्यसबारे थप छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूलाई बालुवाटारमा बोलाएका हुन्। त्यसैगरी यता भने रासपाका पूर्व महामन्त्री डा मुकुल ढकालले उपसभामुख इन्दिरा राणाको सचिवालयले असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउन रकम उठाएको जिकिर गरेका छन्। आफूले गरेको आन्तरिक छानबिनका क्रममा एकजना पीडित महिलाले उपसभामुखको सचिवालयलाई 9 लाख रुपियाँ बुझाएको पाइएको ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार बताएका छन्। उनले आफूलाई गत वैशाख 4 गते सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठ मार्फत उपसभामुखको सचिवालयले आर्थिक चलखेल गरेको विषयसहितको सूचना आएको बताएका छन्। श्रेष्ठले ढकाललाई सूचना पठाउँदा पार्टीका एकजना पालिका सभापतिसँग गरेको टेलिफोन संवादको रेकर्ड पनि पठाएको ढकालको भनाइ छ। उपसभामुखलाई सोधखोजपछि पनि म पीडितको सम्पर्कमा आफै पुग्न चाहे, तर सम्पर्कमा आएको पीडितले ती पालिका सभापतिलाई तपाईँले कुरा कता कता पुर्याउनु भयो, मेरो पैसा फिर्ता आयो बताइन्। 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। पीडितका अनुसार 9 लाख फिर्ता भएको ब्याङ्क स्टेटमेन्ट पनि अझै पीडितसँग सुरक्षित छ। ढकालले बारे आफूले उपसभामुखलाई जति सोद्धा पनि थाहा छैन भन्ने जवाफ मात्रै दिएको बताए। उपसभामुखको मात्र होइन, मलाई थाहा छैन भन्ने रोग पार्टीमा सङ्क्रमण रोग जसरी फैलिएको छ, जुन कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, ढकालले भने। उनले अगाडि भनेका छन्, हालसालै घटना सार्वजनिक भएपछि रवि लामिछाने क्लबले मिथ्या र भरम छर्न पार्टीको लेटर डेट दुरुपयोग गर्यो। लेटर हेडमा आर्थिक लेनदेन नभएको भनेर किटान गरी विज्ञप्ति जारी गर्नु अघि तत्कालीन अवस्थामा अनुसन्धानको नेतृत्व गरिरहेका कारणले पनि मलाई के भएको हो भनेर सोधखोज गरिरहनु पर्थ्यो, तर मलाई रवि लामिछाने क्लबले सामान्य सोधपुछ समेत गरेन। यसको मतलब क्लब विषयको गम्भीरतालाई लिएर प्रश्न उठ्छ, सिधै नजरअन्दाज गरी पार्टीमा व्यतिथिको संरक्षणमा खडा भएको छ। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगली सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी कार्य जारी नै छ। घटनास्थल सिमलतालबाट घुमाउने हुँदै केदारबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि दोहोऱ्याएर खोज तलास गर्न लागि हो। नेपालको सुरक्षाकर्मीसहित भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्रविधि टोलीद्वारा संयुक्त खोज तलास भइरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सो क्षेत्रमा राडरले शङ्कास्पद वस्तु देखाएपछि आज बिहान पुनः खोज तलास सुरु गरिएको हो। भारतीय टोलीले धमिलो बेगमा बगेको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको जनाउँदै उनले शङ्कास्पद वस्तु भएको अनुमानसँगै पुनः सोही ठाउँमा खोज तलास थालिएको बताए। यसअघि भेटिएका भनेका 25 वटा शवमध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटनाभन्दा बाहिरको रहेको खुलेको छ। परिचय यादवका अनुसार पाल्पाबाट नदीमा हाम फालेकी एक महिलाको शनाखत भएपछि भेटिएका शवको सङ्ख्या 24मा झरेको छ। तीमध्ये 6 जनाको शनाखत हुन सकेको छैन। चितवनका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति र भारतीय प्रविधि टोलीबीच शनिबार संयुक्त बैठक बसी आइतबार बिहानदेखि खोजी कार्य सुरु गरिएको थियो। आइतबारदेखि सोनार क्यामेरासहित खोजी थालेको संयुक्त टोलीले सिमलतालबाट घुमाउने देवघाट काभ्रे घाटसम्मको क्षेत्रमा खोज तलास गरिसकिएको छ। शनाखत भएका शवमा 16 पुरुषको छ भने 2वटा महिलाको छ। त्यस्तै शनाखत भएका मध्ये 13 जना नेपाली नागरिक छन् भने 5 जना भारतीय नागरिक। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मिटर ब्याज, अनुचित लेनदेन, सहकारी लघुवित्त क्षेत्र, क्रिप्टो करेन्सीको प्रयोग तथा हुन्डी लगायत माध्यमबाट भएका ठगीका घटनामाथि अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्ता किसिमका आर्थिक पक्षसँग जोडिएका घटना बढ्दै गएकाले विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिलाई प्रभावकारी रूपमा परिचालन गरी अनुसन्धान गरिने बताएका छन्। प्रधानमन्त्री ओलीले आर्थिक सुशासन कायम गर्न वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि खोज जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घर जग्गा विप्रेषण र ब्याङ्किङ क्षेत्रको सघन सुपरीक्षण गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रबन्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिने बताए। उनले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्न प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिने बताएका छन्। उनले सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गराउने, सार्वजनिक खरिद ऐन कानुनलाई समसामयिक संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताए। राजस्व चुहावट नियन्त्रण गरी गैरकानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नका साथै चोरी, निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन, छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ। प्रधानमन्त्री ओलीले भने, राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, आसिकुडा प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत कदर तथा सूचना प्रणालीको विकास गरिने बताएका छन्। स्रोत परिचालनको दबावलाई न्यूनीकरण गर्न राजस्व परिचालनका अन्य क्षेत्र पहिचान गरी राजस्वको दायरा विस्तारलाई थप प्रभावकारी बनाइनेछ। आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठूला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइने बताउँदै केपी शर्मा ओलीले आयात हुने माल वस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिने जनाएका छन्।